नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ, म शिव भण्डारी। दर्शकवृन्द, तामाङ घेदुङ युकेले भव्य रूपले मनायो सोनाम ल्होसार अर्थात् 2862 नयाँ वर्ष। प्रस्तुत गर्नेछौँ एक रिपोर्ट।
बेलायतमा ऐतिहासिक एकताको सन्देशसहित तामाङ घेदुङ युकेले 2862 सोनाम ल्होछार सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। पाँचवटा तामाङ समाजहरूको ऐतिहासिक एकतापछि गठित तामाङ घेदुङ युके केन्द्रीय समितिको आयोजनामा शनिबार लन्डनमा भव्य रूपमा सम्पन्न भएको यो दृश्य हेर्नुहोस्। तामाङ सांस्कृतिक र धार्मिक विधा अनुसार लामा गुरुज्यूहरूद्वारा पूजा गर्दै 17 जनवरी 2026 का दिन लन्डनको ह्यारो स्थित ह्यारो लिजर सेन्टरमा सम्पन्न कार्यक्रममा बेलायतका विभिन्न सहरबाट आएका तामाङ समुदायका साथै अन्य नेपाली समुदायको उल्लेखनीय उपस्थिति रहेको थियो, जसमा गायक प्रशान्त तामाङको निधनमा शोक व्यक्त गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण दुःख व्यक्त गरेका थिए। कार्यक्रम तामाङ घेदुङ युकेका केन्द्रीय अध्यक्ष हरिसिंह वाइबाको सभापतित्वमा सम्पन्न भएको थियो भने कार्यक्रमका प्रमुख अतिथि बेलायतका लागि नेपालका कार्यवाहक राजदूत विपिन दुवाडे रहेका थिए।
पहिलो कुरो त यो तामाङ समुदायको मात्रै नभएर सबै नेपालीकै ल्होसार हो, अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै। त्यस पछाडि तामाङ समुदायको विशेष यो ल्होसार पर्वको अवसरमा धेरै धेरै शुभकामना।
कार्यक्रममा प्रमुख अतिथि, विशेष अतिथि तथा केन्द्रीय अध्यक्ष हरिसिंह वाइबाले संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरेका थिए।
कार्यक्रमको समुद्घाटन भएको छ दीप प्रज्वलनबाट। र एकपल्ट जोरदार ताली बजाइदिनु होला।
प्रमुख अतिथि कार्यवाहक राजदूत विपिन दुवाडीले आफ्नो मन्तव्य दिँदै तामाङ समुदायले सबै संगठनलाई एउटै संस्थामा एकीकृत गरी देखाएको उदाहरणीय एकता प्रशंसनीय रहेको बताए। उनले तामाङ समुदाय सहित सम्पूर्ण नेपालीहरूलाई सुख, स्वास्थ्य र सफलताको शुभकामना व्यक्त गरे।
हामी सबैलाई भावुक बनायो। प्रशान्त तामाङ हाम्रो गायकलाई हामीले गुमायौँ। अब उहाँको आत्माको हामी सबैले शान्तिको कामना गरेका छौँ, हार्दिक पनि दिन चाहन्छौँ हामी सबैको तर्फबाट। त्यो सँगै मैले जोडेको चाहिँ बुझ्न खोजेको कुरा, तामाङ केटो, तामाङको छोरो जुन देशमा गए पनि, जुनसुकै ठाउँमा गए पनि त्यो सम्बन्ध रगतको साइनो भन्ने कुरा, आफ्नो पहिचानको कुरा चाहिँ हराउँदो रहन्छ। र यो चाहिँ तपाईँहरूले यहाँ यो कार्यक्रम मार्फत उहाँलाई सम्झेर उहाँको आत्माको शान्तिको लागि तपाईँहरूले जसरी गएर आफ्नो सम्झिनुभयो, हामी सबैले सम्झ्यौँ, त्यो चाहिँ नेपालीहरूले मात्रै गर्न सक्छन्। नेपालीहरूसँग मात्रै त्यति विशाल हृदय छ, त्यति भावनात्मक सम्बन्ध हामीहरूसँग मात्रै छ कि हामी जहाँ हो।
तामाङ घेदुङ युकेका केन्द्रीय अध्यक्ष हरिसिंह वाइबाले पाँचवटा संस्थाको ऐतिहासिक एकतापछि केन्द्रीय समितिको आयोजनामा सोनाम ल्होसार भव्य रूपमा सम्पन्न भएको बताए। उनले यो कार्यक्रमले तामाङ समुदायको एकता, पहिचान, परम्परागत वेशभूषा र सांस्कृतिक गौरवलाई थप मजबुत बनाएको जिकिर गर्दै नयाँ वर्षको स्वागत गर्दै नयाँ वर्षमा सुख, शान्ति तथा समृद्धिको कामना गरे।
ल्होछार हाम्रो एउटा यो पर्व मात्र होइन, यो चाड मात्र होइन, खाएर पिएर रमाइलो गर्नुको लागि मात्र होइन। हामी तामाङहरूको यहाँ मात्र नभएर अक्रस the globe, संसारैभरि यो समयमा एकदम नै प्रफुल्लित तरिकाले चाहिँ सेलिब्रेट गरिराखेको छ। यो मौलिक र पौराणिक र ऐतिहासिक चाड भएको हुनाले यतिखेर संसारैभरि जहाँसुकै बसिराख्नु भएको तामाङहरूले एकदम नै भव्य र सभ्य र भव्यमा सेलिब्रेट गरिराख्नु भएको छ। म आज यही हामीले युके तामाङ घेदुङ लगायत जति पनि यहाँ हामीले आमन्त्रित पाहुनाहरूले यहाँ जुन पन लिइराख्नु भएको छ, म एकदम नै आभारी र गौरवमय ठान्दछु। हामी सबै तामाङ समुदायहरू एक भएर जमेर हामी अगाडि बढ्नु छ र हाम्रो भेषभूषा, सांस्कृतिक कल्चर, ट्रेडिसनलाई चाहिँ यसरी नै एक आपसमा काँधमा काँध, साथमा साथ भएर अगाडि बढाउनु छ।
कार्यक्रममा विशेष अतिथिद्वय गैर आवासीय नेपाली संघ युकेका अध्यक्ष प्रेम गाहा मगर, हस्लो बरोका वर्तमान काउन्सिलर तथा पूर्व मेयर विष्णु गुरुङले तामाङ घेदुङ युकेले देखाएको एकता सम्पूर्ण समुदायका लागि अनुकरणीय भएको बताए।
तामाङहरूले आफ्नो कला, संस्कृति, रीतिरिवाज प्रिजर्भ गर्नुभएको छ। यही तरिकाले यसलाई प्रिजर्भ गरेर अगाडि बढ्नको लागि विशेष गरी अहिले भइरहेको यो जुन चाहिँ 2862 मञ्जुश्री तामाङ सोनाम ल्होसार छ, अब आउने 2863 तामाङ ल्होसारमा बेलायतमा रहेका सबै तामाङहरू र बेलायतमा रहेका सबै तामाङ अर्गनाइजेसनहरू अघि 100% पुगेको छैन भन्नुभएको छ हाम्रो भाइस प्रेसिडेन्टज्यूले। अब आउने साल 2027 सालमा चाहिँ सबै तामाङको अर्गनाइजेसनहरू र बेलायतमा रहेका तामाङहरू एकजुट भएर यस्तो खालको कार्यक्रम र आफ्नो कल्चर भव्य र सभ्य रूपले इन फ्युचरमा प्रिजर्भ गरेर जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
यो तामाङ समुदाय, तामाङ घेदुङलाई मेरो फुल सपोर्ट छ र म यसै मञ्चबाट यो पनि भन्न चाहन्छु कि अहिलेसम्म मैले देखेका दुई चारवटा सानो सानो तामाङ समाजहरू एकता भइसकेको रहेछ, त्यसमा म एकदमै गौरव छु र यहाँहरूले गर्नुभएको सराहनीय एकदमै काम, जाँगर र यो जुन जिताएको छ त्यसलाई एकदमै सपोर्ट गरेर यो केन्द्रीय समितिलाई उहाँहरूले चाहिँ मद्दत पुर्याउनु भएको छ, त्यसको लागि उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
कार्यक्रममा तामाङ घेदुङ युकेका केन्द्रीय उपाध्यक्ष उदय कुमार घिसिङले स्वागत मन्तव्य राखेका थिए।
बेलायत लगायत विश्वभरको सबै ठाउँमा रहनुभएका तामाङ लगायत सम्पूर्ण महानुभावज्यूहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
औपचारिक कार्यक्रम सञ्चालन केन्द्रीय सचिव विशाल स्याङ्मो तामाङले गरेका थिए। कार्यक्रम संयोजक समेत रहेका स्याङ्मो तामाङले उत्साहजनक उपस्थिति र सबैको सहयोगले कार्यक्रम ऐतिहासिक रूपमा सफल भएको लन्डन नेपाल न्युजलाई बताए। उनले सोनाम ल्होछारको शुभकामना दिँदै सबै सहभागी तथा प्रायोजकहरूलाई धन्यवाद दिएको दृश्य हेर्नुहोस्।
तामाङ एकता तामाङहरूको जातीय पहिचानको मात्रै कुरा नभइकन यो एकताको एउटा ल्होसार चाहिँ एउटा एकताको बिन्दु, एक हुने खालको एउटा माहौल र पहिचान, भाषाको लागि, संस्कृतिको लागि, संस्कारको लागि चाहिँ हामी एक हुनुपर्ने, जुट्नुपर्ने। स्पेसली अब विदेशमा बस्ने आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनी, not only Tamang, यो तामाङ मात्रै नभइकन अन्य जात जाति, हरेक आदिवासी जनजातिदेखि लिएर आर्यन समुदायदेखि लिएर सबै हाम्रो नेपाली जातिहरूको लागि चाहिँ एउटा विशेष मेरो सन्देश चाहिँ त्यही रहेको छ। हामी विदेशमा रहेर पनि हाम्रो आफ्नो परम्परा, वेशभूषा, हाम्रो रीतिरिवाज, हाम्रो कल्चरलाई चाहिँ जीवित राख्ने प्रयास हामी सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ।
स्वाभिमानी तामाङ भनी, स्वाभिमानी तामाङ भनी गर्व गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गर्व गर्ने ठाउँ राख्नु। लासो फ्याफुल्जी।
सोनाम ल्होछार कार्यक्रममा अतिथि लगायत अन्य व्यक्तिहरूले के भने त?
आज चाहिँ हामी यो तामाङ घेदुङ युकेको सेन्ट्रल कमिटीको आयोजनामा चाहिँ यो हाम्रो चाहिँ नि एउटा ल्होसार सेलिब्रेसन भव्य अनि सभ्यताको रूपमा आज सेलिब्रेसन गर्दैछौँ र हामीले गएको वर्ष पनि यहीँनिर सेलिब्रेसन मनाएका थियौँ र यस वर्ष पनि हामीले यहीँ सेलिब्रेसन मनाउँदैछौँ।
3 वर्षको लगातार प्रयासपछि एउटा तामाङहरू फुटेर होइन जुटेर जानुपर्छ भन्ने सन्देश दिनको लागि यो एउटा विशाल ल्होसार प्रोग्राम गरिरहेको छौँ।
यो सबै नेपालबाटै लिएको ड्रेस हो। सो यो चाहिँ हाम्रो तामाङ ड्रेसको लुङ्गी भन्छ, अनि हामी यसलाई चाहिँ फुर्का भन्छौँ। यो चाहिँ स्पेसली धादिङको तामाङहरूले लाउनुहुन्छ। अनि जुन मैले यो लगाएको छु, यसलाई चाहिँ हामी ग्या भन्छौँ। यो चाहिँ स्पेसली क्रस बडी गरेर लाउँछ। हामीले चाहिँ यो स्टाइलमा पनि लाउँदा मिल्छ।
हाम्रो यो ल्होसारलाई के अरे ल्होसार गर्नुको अब मूल उद्देश्य भनौँ न, हामीले के सन्देश दिन चाहन्छ भने अब ल्होसार भनेको हामी तामाङ जातिको पहिचान हो, होइन? जुनभित्र चाहिँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति कस्तो हुन्छ भनेर हामीले एउटा यो कार्यक्रमभित्र हामीले देखाउँछौँ। अब त्यो सन्देश चाहिँ अब हाम्रो भाषा, धर्म, संस्कृतिहरू बिस्तारै अब हामी जस्तो अब लाखौँ नेपाली तामाङ भाषीहरू अब विदेशमा हुनुहुन्छ। अब सबै विदेशमा भएको कारण धेरै जस्तो लाखौँ तामाङहरू विदेशमा भएको हुनाले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति चाहिँ बिस्तारै लोप हुँदै गएको छ। त्यो लोप हुँदै गएको छ। त्यसैले हाम्रो भाषा, धर्म, संस्कार र संस्कृतिलाई बचाउनका लागि हामीले यो ल्होसार आयोजन गरेको।
ल्होछार भनेको चाहिँ अब हामी तामाङहरूले चाहिँ एउटा तामाङ एउटा डिफ्रेन्ट एउटा आफ्नै मौलिक एउटा मौलिक संस्कारहरू सबै बोकेको एउटा छुट्टै जाति भएको कारणले गर्दाखेरि चाहिँ अब ल्होछार भन्ने लो भनेको चाहिँ बर्ख भयो, छार भनेको चाहिँ नयाँ भयो। अब तामाङहरूले चाहिँ लोक 12वटा वर्ष मान्ने गरिन्छ। अब आज यो वर्ष चाहिँ घोडा वर्ष हो, आउँदैछ। तर अब यो चाहिँ मञ्जुश्री पात्रको आधारमा चाहिँ रिलेटेड भएको भएर आज हामीले एउटा पर्वको रूपमा चाहिँ सोनाम ल्होछार भनेर मनाउँदैछौँ।
28औँ 62औँ सोनाम ल्होछार चाहिँ तामाङ घेदुङ युकेले भव्यताको साथ मान्दैछौँ। युकेमा जन्मेको बच्चा र भान्जा भान्जीहरू छन्, उहाँहरूले चाहिँ ल्होछारको विषयमा त्यति ज्ञान छैन, संस्कार संस्कृतिको विषयमा ज्ञान छैन। हामीले यदि यो ल्होछार मान्यौँ भने उनीहरूले केही न केही सिक्छ। हुन त खास ल्होछार आज यो हलमा आएर मानेर ल्होछार हुने होइन। ल्होछार पक्का पक्कामा घरबाट सुरु गर्नुपर्छ। घरबाट पूजा गरेर, घरमा पूजा गरिसकेपछि यहाँ आएर यो चाहिँ सामूहिक रूपमा मान्ने ठाउँ हो। पक्का पक्का ल्होछार चाहिँ घरबाट नै सुरु हुन्छ।
दोस्रो चरणको सांस्कृतिक कार्यक्रम रोज लामा, दिलीप तामाङ, प्रविशा तामाङले सञ्चालन गरेका थिए। कार्यक्रममा चर्चित गायक अविनाश घिसिङ, योगेश लामा, कृष्ण पाख्रिनको सशक्त प्रस्तुति दर्शकको मुख्य आकर्षण बन्यो। साथै स्थानीय कलाकारहरूको गायन, तामाङ सेलो नृत्य तथा मौलिक साङ्गीतिक प्रस्तुतिहरू तथा मेन्दोमाया भाकामा आधारित नृत्यले हललाई उत्सवमय बनाएको थियो। कार्यक्रममा गोर्खा क्याटरिङको स्वादिष्ट विभिन्न परिकारका खाना, सांस्कृतिक नृत्य, प्रथम पुरस्कार 1 तोला सुन रहेको भाग्योदय चिट्ठा समावेश गरिएको थियो। राफल ड्रले सहभागीहरूमा उत्साह पैदा गरेको दृश्य देखाउँदैछ। बेलायत स्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति थियो। कार्यक्रमको अन्त्यमा डिजे प्रज्वलमान गुरुङ र विशाल मोक्तानको धमाकेदार प्रस्तुतिले माहौललाई उत्साहपूर्ण बनाएको थियो। बेलायतमा सक्रिय पाँच तामाङ संस्थाहरू लामेन्दो तामाङ समाज, मेन्दोमाया परिवार, तामाङ घेदुङ रिडिङ, तामाङ समाज युके र तामाङ युवा केन्ट एउटै उद्देश्य, एउटै आकांक्षा र एउटै पहिचानको सूत्रमा बाँधिँदै तामाङ घेदुङ युके नाममा एकीकृत केन्द्रीय समिति गठन गरी बेलायतमा तामाङ एकताको नयाँ यात्रा 13 जुलाई 2025 मा भएको हो। तामाङ घेदुङ युकेको आयोजनामा सम्पन्न भएको 2862औं सोनाम ल्होछार कार्यक्रमको स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।